यसका लागि थप प्रभावकारिताका साथ कार्यान्वयन गर्ने गरी यस आर्थिक वर्षको बजेटमा समावेश गरिएको छ। र लैङ्गिक हिंसा तथा डिजिटल हिंसा रोकथामका लागि मन्त्रालयले सचेतनामूलक अडियो भिडियो सामग्री निर्माण गरी प्रसारण लगायत विभिन्न सामाजिक सचेतनामूलक कार्यक्रमहरू पनि मन्त्रालयले गरेको छ। स्थानीय तहका न्यायिक समितिका पदाधिकारीहरू र प्रत्यक्ष रूपमा सेवा प्रवाहमा संलग्न कर्मचारीहरूको लैङ्गिक हिंसा तथा प्रविधिजन्य हिंसा सम्बन्धी क्षमता अभिवृद्धिका लागि कार्यक्रम, नेपाल प्रहरीलाई लैङ्गिक उत्तरदायी अनुसन्धान सम्बन्धमा क्षमता अभिवृद्धिका लागि तालिम, न्यायिक निकायसँग पीडित केन्द्रित सेवा तथा न्यायिक निरूपणका सम्बन्धमा विषयगत संवाद कार्यक्रम लगायत कार्यक्रमहरू, लैङ्गिक हिंसा प्रभावकारी सम्बोधन र पीडित तथा प्रभावित गुणस्तरीय सेवामा पहुँच सुनिश्चित गर्ने प्रयास गरिएको छ। र यसै सन्दर्भमा लैङ्गिक हिंसा निवारण सम्बन्धी सरकारवालाहरूले समन्वयन र सहकार्यलाई सुदृढ गर्न केन्द्र र प्रदेश स्तरमा लैङ्गिक हिंसा निवारण समन्वयन समिति गठन गरिएको छ। तर कानुन र नीति बनाएर मात्र पुग्दैन। पीडितले कहाँबाट उजुरी गर्ने, कसरी तत्काल सहयोग पाउने र डिजिटल प्रमाण कसरी सुरक्षित गर्ने, पीडितले गोपनीयताको कसरी जोगाउने र सम्बन्धित निकायबीच कसरी छिटो समन्वयन गर्ने भन्ने विषयमा उत्तिकै महत्त्वपूर्ण रहेको छ। र आजको प्रविधि कानुनभन्दा छिटो परिवर्तन भइरहेको छ र यहाँहरू सबैलाई जानकारी नै छ। र त्यसका लागि एआई, डिपफेक, सञ्चार प्रणाली तथा सीमापार सञ्चार प्रणाली सञ्चालित डिजिटल प्लेटफर्मका कारण अनुसन्धान अझ जटिल बन्दै गएको छ। त्यसै गरी हाम्रो कानुनी व्यवस्था, अनुसन्धान प्रणाली, संस्थागत क्षमता र अन्तर्निकाय समन्वयन गरी समय अनुकूल सुदृढ हुन आवश्यक छ। यो कुनै पनि मन्त्रालय मात्र, एक मन्त्रालयको मात्र नभई सम्पूर्ण सरकार, समाजको साझा जिम्मेवारी हो। यस सन्दर्भमा सम्बन्धित निकायको ध्यान निम्न विषयतर्फ आकर्षण गराउन चाहन्छु। र विशेष गरी गृह मन्त्रालयले नेपाल प्रहरी तथा साइबर ब्युरोको अनुसन्धान क्षमता तथा दक्ष जनशक्ति, बजेट र डिजिटल फरेन्सिक पूर्वाधार सुदृढ गर्नुपर्छ। र विशेष गरी कानुन, न्याय तथा सङ्घीय मामिला मन्त्रालयले डिपफेक, कृत्रिम बौद्धिकताको दुरुपयोग, एआई, साइबर स्टकिङ र नयाँ प्रविधि प्रकृतिका अपराधलाई सम्बोधन गर्न कानुनी सुधारहरूलाई शीघ्रता दिनुपर्ने हुन्छ। र त्यसै गरी सूचना तथा सञ्चार मन्त्रालयले डिजिटल प्लेटफर्महरूसँगको प्रभावकारी समन्वयन गरी गैर कानुनी सामग्री शीघ्र हटाउन र अनुसन्धानमा सहयोग पुर्याउने गरी पीडितको गोपनीयताको संरक्षण गर्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। र शिक्षा मन्त्रालय र स्थानीय तहले विद्यालयदेखि समुदायसम्म डिजिटल साक्षरता, साइबर सचेतना तथा सुरक्षित इन्टरनेट प्रयोग सम्बन्धी कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यसै गरी नेपाल दूरसञ्चार प्राधिकरणले बालबालिकामाथि हुने अनलाइन दुर्व्यवहारलाई सरकारवालाको प्रयासबाट न्यूनीकरण गर्न अनलाइन बाल सुरक्षा निर्देशिका 2076 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। र सामाजिक सञ्जालको कम्पनी, इन्टरनेट सेवा प्रदान र बैङ्क तथा डिजिटल वित्तीय सेवा प्रदायक सञ्चार माध्यमबाट र नागरिक समाजले पनि सुरक्षित र डिजिटल वातावरण निर्माणमा जिम्मेवार भूमिका निर्वाह गर्न आवश्यक रहेको छ। र माननीय सभापतिज्यू, र आजको छलफलबाट प्राप्त निष्कर्षका आधारमा एकीकृत लैङ्गिक हिंसा सम्बन्धी विधेयकलाई आवश्यक समन्वयन गरी शीघ्र अन्तिम रूपमा लिनेछ। र अर्को चाहिँ डिजिटल हिंसा विरुद्ध राष्ट्रिय जनचेतना तथा डिजिटल साक्षरता अभियानलाई सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्नेछ। र त्यसै गरी डिजिटल हिंसा सम्बन्धी तथ्याङ्क व्यवस्थापन, अनुसन्धान सहयोग तथा प्रमाणमा आधारित नीति निर्माणलाई सुदृढ गर्नेछ। सम्बन्धित मन्त्रालय, नेपाल प्रहरी र अन्य सरकारवाला निकायहरूसँग समन्वयन गरी राष्ट्रिय सभाबाट पारित सङ्कल्प प्रस्तावको प्रभावकारी कार्यान्वयनमा सहकार्य गर्नेछ। र त्यसै गरी डिजिटल हिंसाबाट प्रभावित महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक एवं यौनिक अल्पसङ्ख्यक समुदायलाई सहज, सुरक्षित र सम्मानजनक सेवा उपलब्ध गराउन सम्बन्धित निकायसँग समन्वयन गरी प्रभावकारी बनाउनेछ। र अन्त्यमा हामीले चाहिँ अब महिलाहरूलाई चाहिँ प्रविधिबाट टाढा राख्न होइन, सुरक्षित बनाउन चाहन्छौँ।
र महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायले पनि सुरक्षा, सम्मान र विश्वासका साथ डिजिटल सेवा प्रयोग गर्न सक्ने वातावरण चाहिँ निर्माण गर्नु चाहिँ हाम्रो साझा दायित्व हो।